सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। तपाईँहरू सबैजनालाई विशेष गरिकन अनलाइनमा जोडिनु हुनेहरूलाई अनि यहाँ हुनेलाई अनि युट्युबमा हुनुहुनेहरूलाई म यति बेला स्वागत गर्न चाहन्छु। प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। आज हामी फेरि पनि यो बर्निङ बुस सेलमा आएका छौँ र यो सेललाई सुरु गरेको निकै लामो समय भइसक्यो अनि तपाईँहरूले आफ्नो फिडब्याक्सहरूलाई पठाइराख्नु भएको छ, मैले पाइराखेको छु, हेरिरहेको छु। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। परमेश्वरको वचनले भन्छ, जो चाहिँ सानो कुरामा इमान्दार हुन्छ त्यसलाई चाहिँ परमेश्वरले ठुलो कुरा सुम्पिनुहुन्छ। र तपाईँहरू जतिजनाले इमान्दारीसँग पठाइराख्नु भएको छ तपाईँको फिडब्याकहरू, म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले त्यो फिडब्याकलाई पठाउन नछोड्नुहोस्। तपाईँको फ्यामिली टाइममा त्यो वचनलाई डिस्कस गर्न नछोड्नुहोस्, किनभने जब तपाईँले त्यो वचनहरूलाई डिस्कस गर्नुहुन्छ तपाईँको फ्यामिली टाइमहरूमा, त्यति बेला हामीले अझै परमेश्वरको कुराहरूलाई अझै गहिरो रूपमा हामीले सिक्छौँ। ओके, सो आजदेखि हामी एन्जल्सलाई स्टडी गर्छौँ। स्वर्गदूत भनेको के हो? अस्तिदेखि नै हामीले यही कुरालाई सिक्दैछौँ, तर अस्तिसम्म चाहिँ हामीले के सिक्दै थियौँ भने चाहिँ स्वर्गदूतले चाहिँ कोसँग मिलेर काम गर्छ या कोसँग गर्दैन अनि घमण्डी मान्छेहरूसँग रहँदैन भन्ने कुरालाई। अनि अस्ति चाहिँ हामीले एन्क्याम्पमेन्टलाई हेर्दै थियौँ, स्वर्गदूतको छाउनी भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। तर अब हामी त्योभन्दा अलिकति डिपर जान गइरहेका छौँ। सो स्वर्गदूत चाहिँ परमेश्वरको वचनमा यसरी लेखेको छ, हिब्रू 1:14 पद। हिब्रू 1:14 पद हामी हेरौँ खोलेर। अस्ति पनि हामीले हेऱ्यौँ यो वचनलाई, तर त्यतिमै त्यो वचन चाहिँ त्यतिमै राखेर हामीले भजन सङ्ग्रह 37:4 बेसी अध्ययन गऱ्यौँ। स्वर्गदूतले चाहिँ परमेश्वरसँग डराउनेको वरिपरि छाउनी बनाउँछ भन्ने कुरालाई। तर आजदेखि चाहिँ हामी एन्जल को हो, के हो, कसरी काम गर्छ अनि यो कुराहरूलाई हामी हेर्दै जान्छौँ। हिब्रू 1:14 सबैजनाले खोल्नुहोस्, हिब्रू 1:14 पद। सो यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, म पढ्न चाहन्छु। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूको निम्ति सेवा गर्न पठाएका छन्? सो स्वर्गदूतहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सेवा गर्ने आत्मा। सबैजनाले भन्नु त, सेवा गर्ने आत्मा। सो स्वर्गदूत भनेको चाहिँ सेवा गर्ने आत्माहरू हो। So they are ministering spirits, ministering spirits. अनि स्वर्गदूत चाहिँ परमेश्वर होइन। सुन्नुहोस् है, सबैजनाले भन्छ स्वर्गदूत भनेको परमेश्वर होइन। सो कसैले तपाईँलाई स्वर्गदूत पुज्नु लगायो भने चाहिँ त्यो चाहिँ रङ टिचिङ हो, त्यसलाई फल्स टिचिङ भन्छ। के भन्छ अरे? फल्स टिचिङ। किनभने स्वर्गदूत चाहिँ परमेश्वर होइन, तर स्वर्गदूतले परमेश्वरको अनुहारलाई बोक्न सक्छ। They can carry the face of God. So त्यसले गर्दाखेरि कुनै मान्छेले परमेश्वरको फेस बोकेको एन्जललाई देख्यो भने ऊ परमेश्वर र स्वर्गदूतको बिचमा झुक्किनु पनि सक्छ, तर भए पनि स्वर्गदूत चाहिँ एन्जल होइन। स्वर्गदूत मानिस छैन। Angel is not a man. त्यो पनि अब मैले तपाईँलाई फर्स्टमा बताएँ स्वर्गदूत को रहेछ, नम्बर 1 को रहेछ, स्वर्गदूत को रहेछ? मिनिस्टरिङ स्पिरिट, सेवा गर्ने आत्मा हो। सेवा गर्ने आत्मा हो। कसको लागि पठाएको भन्दाखेरि चाहिँ मुक्तिको हकदार हुनेहरूको लागि पठाएको हो। सो सबैजनाको लागि पठाएको होइन, त्यो मान्छेको लागि मात्रै पठाएको हो जो चाहिँ मुक्तिको हकदार हुनेको लागि चाहिँ स्पेसिफिक एन्जललाई पठाएको हुन्छ। तर भए पनि एउटा मान्छेको प्रतिरूपलाई बोक्ने स्वर्गदूतहरू हुन्छ। सो स्वर्गदूत भनेको चाहिँ परमेश्वर होइन। स्वर्गदूत भनेको को होइन अरे?
परमेश्वर होइन।
दोस्रो, स्वर्गदूत भनेको मानिस पनि होइन। सबैले भन्नुहोस् त, स्वर्गदूत भनेको मानिस पनि होइन।
मानिस पनि होइन।
सो यद्यपि स्वर्गदूत कतिजना चाहिँ मान्छे जस्तै देखा पर्छ। सो स्वर्गदूत भन्दाखेरि चाहिँ हामीले चाहिँ नक्सामा चाहिँ एकदम पखेटा भएको, सेतो पखेटा भएको अनि त्यस्तो खालके देख्छौँ नर्मली, तर सबै स्वर्गदूतको पखेटा हुँदैन।
सो स्वर्गदूत जुन चाहिँ स्वर्गदूतको बाइबलमा पखेटा भएको स्वर्गदूत भनेको छ, त्यो चाहिँ करुबीम र सराफिमहरूलाई भनेको छ। सो त्यो च्याप्टरमा म आउँछु अनि तपाईँलाई बुझाउँछु। सो नर्मली अरू स्वर्गदूतहरू जो देखा पर्छ मान्छेको अगाडि, त्यो चाहिँ they are like man, मान्छे जस्तै हुन्छ, तर भए पनि उनीहरू मान्छे चाहिँ होइन। उनीहरू चाहिँ के हो? आत्मा हो। उनीहरू के अरे? आत्मा हो। मान्छे चाहिँ के हो? आत्मा, शरीर, प्राण र आत्मा हो। तर स्वर्गदूत चाहिँ आत्मा हो। सो उनीहरूको शरीर हुन्छ, तर मान्छे जस्तो शरीर, प्राण अनि आत्मामा हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई स्पिरिट भनेको छ। स्पिरिट भनेको र हिब्रू 1:14 अहिले भर्खर हामीले पढ्यौँ, they are the ministering spirits, उनीहरू चाहिँ सेवा गर्ने आत्मा भनेको छ। सो सेवा गर्ने मान्छे भनेको छैन। सो स्वर्गदूत भनेको मान्छे पनि होइन। के के होइन अरे? नम्बर 1 के होइन स्वर्गदूत भनेको? परमेश्वर होइन। नम्बर 2 मान्छे होइन। बुझ्यो? स्वर्गदूत भनेको मान्छे होइन। स्वर्गदूत भनेको कुनै एनिमल पनि होइन। थर्डमा कुनै एनिमल या बर्ड है, त्यो स्वर्गदूत होइन। त्यो अब एनिमल्सको रूप बाइबलमा हामीले हेऱ्यो भने कतिवटा एनिमल्स जस्तो देखिने, जस्तो कि चिल जस्तो देखिने, सिंह जस्तो, लायन जस्तो देखिने पनि छ। त्यसलाई चाहिँ स्वर्गदूत एन्जल्स भन्दैन, उनीहरूलाई चाहिँ लिभिङ क्रिचर्स भन्छ। के भन्छ अरे? Living creatures. So बाइबलमा के भनेको छ? एन्जल्स भनेको छ, लिभिङ क्रिचर्स भनेको छ, सन्स अफ गड भनेको छ। अब यो के के हो तपाईँलाई म बिस्तारै बुझाउँदै जान्छु, तर आज चाहिँ बेसिक कुरा, फर्स्टको कुरालाई म बताउँदै जाँदैछु। बुझ्नुहुँदैछ तपाईँले? यहाँ हुनेले बुझ्दैछ? को कोले बुझ्दैछ? यसो हात हेरौँ त। अब स्वर्गदूतको बारेमा तपाईँलाई बताउँदै जाँदाखेरि चाहिँ बाइबलमा थुप्रो एन्जल्सहरू छ सुरुदेखि नै। There are so many angels, थुप्रो स्वर्गदूतहरू छ सुरुदेखि नै छ। तर म एक दुईवटालाई छोडेर, जस्तो कि सेराफिम र केरुबिम दुईटालाई छोडिकन म बिचदेखि बताउन चाहन्छु, किनभने सेराफिम र केरुबिमको बारेमा चाहिँ तपाईँलाई म बिचमा बताउँछु, बादमा गएर बताउँछु। सो अब यो कुरालाई आज हामी सिक्दै जाँदैछौँ। सो स्वर्गदूतहरू चाहिँ सेवा गर्ने आत्मा हो। कसको लागि पठाएको अरे? कसको लागि? मुक्तिको हकदार हुनेको लागि पठाएको हो। सो अस्ति चाहिँ हामीले के हेऱ्यौँ भने, लास्ट हामीले सिक्दाखेरि चाहिँ पहिलो यूहन्ना 5 अध्यायलाई हामीले सिक्दै थियौँ, परमेश्वरको बालकले पाप गर्दैन किनभने उसकोमा के छ? परमेश्वरको स्वभाव छ भन्ने कुरालाई हामीले सिक्दै थियौँ है। सो जब पनि हामी परमेश्वरको बालक हुन्छौँ साँच्ची नै, त्यहाँदेखि चाहिँ के हुन्छ? त्यो बालकको लागि चाहिँ परमेश्वरले एउटा स्वर्गदूतलाई खटाउनुहुन्छ, एउटा स्वर्गदूतलाई खटाउनुहुन्छ। अनि त्यो स्वर्गदूतले चाहिँ के गर्छ? परमेश्वरको अगाडि अनुहार हेर्छ, उसको परमेश्वरको अनुहार मुखामुख हेर्छ अनि परमेश्वरसँग बात गर्छ। त्यो स्वर्गदूतले उसको बारेमा रिपोर्ट गर्छ। सो मैले लास्ट टाइम पनि तपाईँलाई सिकाउँदै थिएँ, यदि तपाईँ मुक्तिको हकदार हो भने चाहिँ तपाईँको एन्जल छ, त्यो एन्जलले चाहिँ परमेश्वरको अनुहार हेर्छ र तपाईँले राम्रो गर्नुहुँदैछ, तपाईँले नराम्रो गर्नुहुँदैछ, एभ्री रिपोर्ट है परमेश्वरकोमा पुग्छ। तपाईँलाई अन्याय गर्दैछ, तपाईँलाई कसैले हेप्दैछ भने त्यो पनि लगेर परमेश्वरको अगाडि पुगिहाल्छ। कसैको कोही पनि हुँदैन, आमा बाउ कोही पनि हुँदैन, ठुलो मान्छेहरू कोही पनि हुँदैन, हेप्छ, सबैजनाले हेला गर्छ। तर त्यो स्वर्गदूतले परमेश्वरमा कम्प्लेन पुऱ्याउँछ अनि परमेश्वरले चाहिँ त्यो कम्प्लेन चाहिँ सुनिहाल्नुहुन्छ, किन स्वर्गदूतले पनि कसैलाई चेप्दैन। अब उसले गल्ती गर्दैछ भने उसको गल्ती गरेको पनि भनिदिन्छ, उसले कसैलाई चेप्दैन। त बाइबलमा हामीले हेऱ्यो भने तपाईँलाई म एक दुईवटा एन्जल देखाउन चाहन्छु जहाँ चाहिँ हामीले बाइबलभित्र भएको एन्जललाई देख्छौँ। जेनेसिस च्याप्टर 19, उत्पत्ति 19 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीले स्वर्गदूतलाई देख्छौँ। सो यो स्वर्गदूत चाहिँ मान्छे जस्तो देखिन्थ्यो, they were like man, मान्छे जस्तो देखिन्छ। यसो हेर्दाखेरि चाहिँ यो स्वर्गदूत चाहिँ कसको घरमा आएको थियो भन्दाखेरि चाहिँ लुतको घरमा आएको थियो। जेनेसिस च्याप्टर 19 Verse 16। So म तपाईँलाई नक्सा पनि देखाउन चाहन्छु, अनि तपाईँले नक्सा पनि हेर्दै जानुभयो भने अब यो यही नक्सा हो भनेको होइन, यो चाहिँ जस्ट एउटा पेन्टिङ मात्रै हो, एउटा मान्छेले बुझोस् भनिकन। तर जेनेसिस च्याप्टर 19 हेऱ्यो भने हामी के देख्छौँ भन्दाखेरि हामीले एन्जललाई देख्छौँ। कसको घरमा आएको थिएछ? लुतको घरमा। कसको घरमा? लुतको घरमा। लुतलाई बचाउनलाई, लुत र लुतको फ्यामिलीलाई सेभ गर्नुको लागि आएको थियो। सो जब पनि एउटा मान्छेले प्रार्थना गर्छ, कसैले जसै लुत र लुतको परिवारलाई चाहिँ किन बचाउन आयो भन्दाखेरि चाहिँ किनभने अब्राहमले चाहिँ लुतको फ्यामिलीको लागि प्रभुसँग बिन्ती गरेको थियो। लुत जुन चाहिँ सहरमा बस्थ्यो त्यो सिटीको नाम चाहिँ सदोम र गमोरा थियो। अनि त्यहाँ चाहिँ यति साह्रो बेसी पाप बढेको थियो, तर लुतले चाहिँ परमेश्वरलाई विश्वास गर्थ्यो, परमेश्वरको भय मान्थ्यो लुतले। अनि त्यसले गर्दाखेरि अब्राहमलाई प्रभुले एक दिन भन्नुभयो, अब म सदोम र गमोरालाई नाश गर्छु। अनि प्रभुले भन्नुभयो, त्यो सहरमा तपाईँले 10 जना धर्मी मान्छे छ भने पनि तपाईँले नाश गर्नुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो, होइन, म 10 जना धर्मी मान्छे छ भने गर्दिनँ भनेर प्रभुले भन्नुभयो। तर त्यो सहरमा 10 जना धर्मी मान्छे पनि थिएन। सो त्यस कारणले गर्दाखेरि प्रभुले के गर्नुभयो, अब्राहम चाहिँ प्रभुको साथी भएको कारणले गर्दाखेरि प्रभुले के गर्नुभयो, अब्राहमको रिक्वेस्टमा स्वर्गदूतलाई पठाउनु भयो। अनि त्यो स्वर्गदूत चाहिँ नि लुतको फ्यामिलीलाई बचाउनलाई गएको थियो। सो यहाँ हामीले हिब्रूको उत्पत्तिको किताब 19 च्याप्टर 19 हामीले पढ्यो भने हामीले त्यो एन्जललाई देख्छौँ, लुत र उसको परिवारलाई बचाउनु गएको। भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब तपाईँ र म मुक्तिलाई इनहेरिट गर्छौँ, we become so powerful कि हामीले परमेश्वरसँग बिन्ती गर्दाखेरि नि हाम्रो प्रार्थनालाई प्रभुले एन्सर दिनको लागि इभन स्वर्गदूतलाई पठाएर पनि त्यो एन्सरलाई प्रभुले दिनुहुन्छ। सो यो प्रेयर्स are powerful. मैले आज बिहान यहाँको नानीहरूलाई सिकाउँदै थिएँ, भक्तिको चाहिँ कतिवटा फर्म्स हुन्छ अरे? हजुर, दुईवटा फर्म हुन्छ। के के हो? आउटर र इनर फर्म हुन्छ। एउटा आउटर हो, अर्को इनर हो। त्यसले गर्दाखेरि जब हामी प्रभुलाई भक्ति गर्छौँ नि, साँच्चैकै हाम्रो बाहिरी पनि भक्ति हुनु इम्पोर्टेन्ट छ, बाहिरी भक्ति पनि इम्पोर्टेन्ट छ। किन हामी हात जोडेर प्रार्थना गरेको, किन हामी फोकस हाम्रो माइन्डलाई फोकस गरेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरलाई भक्ति मनपर्छ। God loves godliness. परमेश्वरलाई भक्ति मनपर्छ, तर प्रभुलाई ओरिजिनल भक्ति मनपर्छ। ओरिजिनल भक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ भक्तिको चाहिँ एउटा रूप हुन्छ अनि भक्तिको चाहिँ शक्ति पनि हुन्छ, दुइटै छ। सो भक्तिको रूप पनि छ, अन्त भक्तिको शक्ति पनि छ। त्यसले गर्दा हामीले शरीरमा ट्याटु गर्नु हुँदैन है। हामीले तपाईँ छोरा मान्छे हो भने तपाईँले टोपी लगाएर प्रार्थना गर्नु हुँदैन, तपाईँ छोरी मान्छे हो भने तपाईँले शिर ढाक्नुपर्छ। त्यो चाहिँ के हो याद छ? बाइबलमा लेखेको भक्तिको रूप हो। सो कतिजनाले चाहिँ के भन्छ, ओ नगर्दा पनि हुन्छ, केही हुँदैन है, अब परमेश्वरले त हृदय पो हेर्नुहुन्छ त भनेर हामी भन्छौँ। तर परमेश्वरले भक्तिलाई पनि हेर्नुहुन्छ, भक्तिलाई पनि हेर्नुहुन्छ। त्यहाँदेखि भक्तिभित्रको शक्ति छ दोस्रो चाहिँ। जब भक्ति आउटर फर्ममा चाहिँ हाम्रो देखिने भक्ति छ। सो प्रभुले ट्याटु नगर भनेको छ भने हामी ट्याटु गर्दैन। तपाईँ जस्तो बनिनु भएको छ नि, you are so beautiful. तपाईँको केशको रङ, तपाईँको आँखा, तपाईँको ओठ, तपाईँको कान, तपाईँको बडी, तपाईँको नाक, सबै कुरा नै यति साह्रो ब्युटिफुल छ। तपाईँलाई मनै पर्दैन भने पनि त्यो ब्युटिफुल छ। किन याद छ? किनभने परमेश्वरले बनाउनु भएको। Even if you don't like, that is beautiful. परमेश्वरले बनाउनु भएको। त्यसले गर्दाखेरि कतिजनाले चाहिँ मनै परेन भनेर आफैलाई अर्कै बनाउने कोसिस गर्छ, अर्कै बनाउने कोसिस गर्छ, आफूलाई जबरजस्ती रङ्गिन बनाउने कोसिस गर्छ। You don't have to do that. त्यसले गर्दाखेरि प्रभुको वचनले हामीलाई सिकाएको छ, तिमीले ट्याटु नगर्नु भनेको चाहिँ त्यो हो, तिम्रो शरीरलाई नखोप्नु भनेको चाहिँ के हो? किनभने तिम्रो जुन चाहिँ बाहिर फर्म छ नि, आउटर फर्म, त्यसमा चाहिँ ट्याटु लगाएको प्रभुलाई मन पर्दैन। त्यो गर्दाखेरि चाहिँ परमेश्वरको अगाडि त्यो भक्ति हुँदैन। दुइटै फर्म प्रभुलाई चाहिन्छ, आउटर र इनर, दुइटा नै। सो त्यस कारणले गर्दा तिमीले महँगो महँगो लुगा लाउनुपर्छ भनेको होइन, तिम्रो सिम्पल कुरालाई पनि तिमीले सफासँगले लगाएर प्रभुको अगाडि जानुपर्छ। प्रभुले के भन्नुभयो? तिमी फास्टिङ बस्दाखेरि पनि तिम्रो अनुहार कालो नबनाऊ, के गर? तिम्रो अनुहार उज्यालो बनाऊ। किन? प्रभुलाई बाहिरको त्यो उज्यालोपन पनि मनपर्छ, तर सँगसँगै भित्रको पनि हुनुपर्छ। कतिजनाले बाहिरको चाहिँ एकदम राम्रो गर्छ, भित्र चाहिँ मैला जीवन छ। प्रभुले किन अब्राहमको कुरालाई सुन्नुभयो भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ परमेश्वरलाई भक्ति गर्नु जानेको थियो। He had learned that thing. अनि त्यो कुरा जानेपछि चाहिँ के हुन्छ भने नि, स्वर्ग पनि तपाईँको पक्षमा काम गर्न तयारी हुन्छ। तर यदि हामी त्यो सिकेको छैनौँ, ओ प्रभुले मेरो यो यस्तो कहाँ हेर्नुहुन्छ, प्रभुले मेरो ड्रेसअप कहाँ हेर्नुहुन्छ, प्रभुले मेरो यो तरिकालाई कहाँ हेर्नुहुन्छ, प्रभुले मेरो ट्याटु कहाँ हेर्नुहुन्छ भन्दै हामी बस्यौँ भने चाहिँ हामीले आफैलाई धोका दिइरहेको हुन्छौँ। We are lying to ourselves. परमेश्वरलाई नि ट्याटु गर्दाखेरि त्यस्तो परमेश्वर मसँग तर्सिनुहुन्छ, तर्सिनुहुन्न। तर प्रभुले कमान्ड गर्नुभएको छ, हामीलाई चाहिँ भक्तिको दुईवटा फर्म चाहिन्छ, बाहिर पनि भित्र पनि। सो अब्राहमले परमेश्वरलाई भक्ति गरेर प्रार्थना गर्यो, अनि त्यो प्रार्थना गर्दाखेरि प्रभुले सुन्नुभयो, अनि कसलाई हटाउनु भयो? स्वर्गदूतलाई हटाउनु भयो। किनभने अब्राहम चाहिँ he was the inheritor of the salvation, उद्धारको मुक्तिको चाहिँ हकदार भएको थियो अब्राहम। त्यसले गर्दाखेरि जब पनि एउटा मान्छे मुक्तिको हकदार हुन्छ, स्वर्गदूत चाहिँ उसको लागि सेवा गर्ने आत्मा हो, आत्मा। सो त्यसै कारणले गर्दाखेरि जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, जब तपाईँ परमेश्वरसँग भक्ति गर्नुहुन्छ, याद राख्नुहोस् सबै कुराले म्याटर गर्छ, एभ्रिथिङ म्याटर्स। सो अब नेक्स्ट हामी कहाँ देख्छौँ भने नि, नेक्स्ट हामी स्वर्गदूतलाई कहाँ देख्छौँ? एउटा हामी जेनेसिस च्याप्टर 19 मा देख्यौँ, अर्को हामी देख्छौँ जेनेसिस च्याप्टर 28 मा देख्छौँ, फेरि नेक्स्ट एन्जललाई देख्छौँ। सो मैले अगाडिको जेनेसिस च्याप्टर 3 को मैले छोडेको छु, किनभने जेनेसिस च्याप्टर 3 मा भएको चाहिँ करुबहरू हो, केरुबिमहरू हो, केरुबिम सेराफिमहरू हो। त्यसले गर्दाखेरि त्यो चाहिँ म बादमा तपाईँलाई बताउँछु, तर अहिले चाहिँ सिम्पल एन्जल्सहरूलाई हामी स्टडी गर्दैछौँ। सो जेनेसिस च्याप्टर 28, सो यहाँ नक्सामा म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। जेनेसिस च्याप्टर 28 मा चाहिँ उसले एउटा स्वर्गदूतलाई देखिरहेको छ। अनि यो स्वर्गदूत चाहिँ कसले देखेको थियो भन्दाखेरि चाहिँ यो स्वर्गदूत चाहिँ याकुबले देखेको थियो। सो जेनेसिस च्याप्टर 28 को नक्सा यहाँ डिस्प्ले गरिरहेको छु मैले, यसलाई फुल स्क्रिनमा देखाइदिनुहोस्। सो यो स्वर्गदूतलाई चाहिँ उसले कहाँ देख्यो भन्दाखेरि चाहिँ यो स्वर्गदूतलाई चाहिँ उसले बेतेल भन्ने ठाउँमा देख्यो। कहाँ देख्यो अरे? बेतेल भन्ने सबैजनाले, बेतेल भनेको चाहिँ परमेश्वरको घर। यो बेतेल भनेको ठाउँ चाहिँ कुन चाहिँ थियो भन्दाखेरि नि, यो बेतेल भनेको चाहिँ त्यो ठाउँ थियो जहाँ चाहिँ उसको बाजे अब्राहमले एउटा अल्टर बनाएको थियो, परमेश्वरको वेदी बनाएको थियो। सो वेदी भनेको चाहिँ अब त्यति बेलाको समयमा चाहिँ माटोले या ढुङ्गाले बनाउँथ्यो, तर आज चाहिँ हामी लिभिङ स्टोन्सले बनाउँछौँ। आज चाहिँ हामी अल्टर केले बनाउँछौँ अरे? लिभिङ स्टोन्स भनेको के हो, कहाँ पाउँछ लिभिङ स्टोन्स भनेको थाहा छ? देखेको छ तिमीहरूले? देखेको छ? को कोले देखेको छ लिभिङ स्टोन्स? एकजनाले देखेको रहेछ, दुई तिनजनाले देखेको रहेछ कोठामा। कस्तो रङको हुन्छ? कस्तो रङको हुन्छ लिभिङ स्टोन्स? जुममा हुनेहरू को कोले देखेको छ लिभिङ स्टोन्स? हजुर, को कोले देखेको छ लिभिङ स्टोन्स? देखेको छ लिभिङ स्टोन्स? को कोले देखेको छ जुममा हुनेहरूले? यसो हेरौँ त हात, कसले पनि देखेको छैन? ओके, एक दुईजनाले देखेको, एकजनाले देखेको रहेछ, दुईजनाले देखेको रहेछ। अब म भन्छु लिभिङ स्टोन कस्तो रङको हुन्छ। लिभिङ स्टोन चाहिँ नि तपाईँ हो, you are the living stone. Living stone भनेको चाहिँ मान्छेलाई भनेको, मान्छेलाई जसले चाहिँ साँच्चै नै परमेश्वरलाई आत्मा र सत्यतामा पुज्छ त्यसलाई चाहिँ लिभिङ स्टोन्स भन्छ, जीवित पत्थर भन्छ। के भन्छ अरे?
जीवित पत्थर, जीवित पत्थर।
के भन्छ अरे? Living stone. So अब तपाईँको एसाइनमेन्ट, लिभिङ स्टोन्सको भर्स कहाँ छ बाइबलमा? You have to find it out.
Where is the living stone in the Bible? Google गरेर चाहिँ सर्च गर्नु पाउँदैन, गुगलमा सर्च गर्नु पाउँदैन। तपाईँले फेथफुल हुनुहोस्, तपाईँ विश्वासयोग्य बन्नुहोस्, तपाईँ आफैले बाइबल खोलेर हेर्नुहोस्। सो म तपाईँलाई एउटा हिन्ट दिन्छु, पत्रुसको किताबमा छ। अब पहिलो हो कि दोस्रो हो भन्दिनँ, तर मैले तपाईँलाई हिन्ट दिएँ, पत्रुसमा छ लिभिङ स्टोन्स। थुप्रो ठाउँमा छ लिभिङ स्टोन, आइजायामा पनि छ। सो तपाईँले पत्रुसको लिभिङ स्टोनले परमेश्वरको घर बनिन्छ भनेर लेखेको छ। सो यो चाहिँ तपाईँले फाइन्ड आउट गर्नु पर्यो। अनि तपाईँले फ्यामिली अल्टरमा पनि, पारिवारिक वेदीमा पनि तपाईँले डिस्कस गर्नुहोस्। सो अब यो नक्सामा आउन चाहन्छु म फेरि। यो नक्सामा हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो व्यक्ति जो याकुब थियो, ऊ चाहिँ एक दिन उसको दाजुदेखि भागेर जाँदै गर्दाखेरि चाहिँ ऊ बेतेल भन्ने ठाउँमा आइपुग्यो। बेतेल भनेको के अरे? परमेश्वरको घर। सो बेतेलमा चाहिँ अब्राहमले चाहिँ के बनाएको थियो? एउटा वेदी बनाएको थियो। तर त्यति बेलाको वेदी चाहिँ कसरी बनाउँथ्यो अरे? लिटरली स्टोनले बनाउँथ्यो, साँच्चैकै ढुङ्गाले। तर त्यो ढुङ्गा चाहिँ कस्तो हुनुपर्थ्यो भन्दाखेरि चाहिँ यस्तो कुनै पनि ह्यामरले हिर्काएर फुटाएको ढुङ्गा हुनु हुँदैन थियो, एकदम नेचुरल स्टोन हुनुपर्थ्यो। त्यो ढुङ्गामाथि टेक्नु पनि हुँदैन थियो। त्यो कुनै मान्छेको खुट्टाले टेकेको ढुङ्गा हुन्छ नि, बाटोतिर हामी देख्छौँ नि, सिँढीहरू स्टेप्सहरू बनाएको हुन्छ नि, त्यस्तो खालको ढुङ्गा ल्याएर बनाउनु पाउँदैन थियो। एकदम कसैले नटेकेको अनि हम्बरले नफुटाएको, ह्यामरले नफुटाएको ढुङ्गा हुनुपर्थ्यो, एकदम नेचुरल स्टोन हुनुपर्थ्यो। अनि त्यो स्टोन चाहिँ यसरी जोडेर मिलाएर अल्टर बनाउनु पर्थ्यो। त्यति बेला स्टोनले बनिन्थ्यो या मडले बनिन्थ्यो, माटो या केले बनिन्थ्यो? स्टोनले बनिन्थ्यो। अब हामीले अल्टरको एउटा ल नै देख्छौँ बाइबलमा, ल अफ the alter. अनि त्यो ल अफ अल्टरमा हामीले पढ्यो भने कसरी चाहिँ अल्टर बनाउनु भनेर सिकाएको छ। सो अल्टर चाहिँ दुई किसिमले बनिन्थ्यो, कि चाहिँ माटोले बनिन्थ्यो कि चाहिँ स्टोन्सले बनिन्थ्यो। अब हामी मान्छे जो बन्नेका छौँ, हामी केले बन्नेको हो? हजुर, माटोले बन्नेको हो नि त हामी। सो आदम भनेकै, आदम भन्ने जुन चाहिँ वर्ड छ त्यो चाहिँ आदमाबाट आएको हो। केबाट आएको अरे? अब यो तपाईँलाई सोधेँ, आदम भन्ने वर्ड केसबाट आएको हो? आदमा भनेको चाहिँ नि रेड सोइल भनेको, रातो माटो भनेको। सो अल्टर बनाउँदाखेरि त्यति बेला पनि प्रभुले भन्नुभयो, तिमीहरूले जब अल्टर बनाउँछ कि चाहिँ तिमीहरूले माटोको बनाउनु कि चाहिँ तिमीहरूले के बनाउनु, ढुङ्गाको बनाउनु, दुईवटा कुराले बनाउनु पाउँथ्यो अल्टर। तर त्यो चाहिँ अब पहिलाको पुरानो लमा, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ त्यो ललाई उनीहरूले फलो गर्थ्यो। त्यो ललाई चाहिँ सेरिमोनियल ल भन्छ। के भन्छ अरे? सेरिमोनियल भन त। अब नेपालीमा चाहिँ त्यसलाई अनुष्ठानिक भन्छ। के भन्छ अरे? अनुष्ठानिक नियम भन्छ। के भन्छ?
अनुष्ठानिक नियम।
अब सेरिमोनियल भनेको चाहिँ के हो भने सेरिमोनियलमा चाहिँ अब एउटा बलिदान गर भन्ने चाहिँ साँच्चीकै एनिमललाई ल्याएर टाउको काट्नु पर्थ्यो। अब अल्टर बना भन्ने साँच्चीकै ढुङ्गा ल्याउनु पर्थ्यो। कस्तो हुनु पर्थ्यो अरे त्यो ढुङ्गा? हजुर, नकिल्चेको, हम्बर नलागेको, एकदमै प्योर, एकदमै नेचुरल स्टोन हुनुपर्थ्यो। इँटाको बनाउनु पाउँदैन थियो। It had to be a natural stone. So आज पनि हामीलाई परमेश्वरले जब प्रभुलाई भक्ति गर्नु भनेर सिकाउनुहुन्छ, त्यो भक्ति चाहिँ कस्तो हुनुपर्छ? Spirit and truth. तिमी नै अगाडि आराधना गर्नु उभिन्छौ, तिमीले कुनै कुन चाहिँ रक स्टारले हेरे गरेको, कुनै कुन चाहिँ संसारको मान्छेहरूले गरेको जस्तै गरेको चाहिँ प्रभुले एक्सेप्ट नै गर्नुहुन्न। He doesn't accept. हम्बर नलागेको, छिनो नलागेको, प्योर हुनुपर्छ। तिमीले बजाउनु पनि जान्दैन होला, नाखले गीत गाउनु पनि जान्दैन होला, तर तिमीले जब स्पिरिट एन्ड ट्रुथमा गर्छौ नि, त्यो चाहिँ परमेश्वरको अगाडि एक्सेप्टेबल हुन्छ, एक्सेप्टेबल। सो त्यसलाई चाहिँ के भन्छ? हम्बर नलागेको है, नटेकेको स्टोन, प्योर स्टोन हुनुपर्थ्यो। सो एनिवेज, अब यो नक्सामा मैले तपाईँलाई देखाउँदै थिएँ कि याकुबले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ याकुब एक दिन भाग्दै भाग्दै जाँदाखेरि चाहिँ कहाँ पुग्यो? दाजुबाट भागेर जाँदै थियो, ऊ चाहिँ बेतेलमा पुग्यो। अनि बेतेलमा पुगेर चाहिँ ऊ चाहिँ एउटा ढुङ्गाको सिरानी बनाएर सुत्यो। अनि उसलाई थाहै थिएन कि त्यो ढुङ्गाको जुन चाहिँ सिरानी बनाएको थियो त्यो ढुङ्गा चाहिँ जुन चाहिँ अब्राहमले अल्टर बनाउँदाखेरि युज गरेको स्टोन थियो त्यो भनेर उसलाई थाहा थिएन। उसलाई थाहै थिएन, किनभने अब्राहम उसको बाजे त अब यति बेलासम्म कहाँ पुगिसकेको थियो, त्यो ठाउँ के भइसकेको थियो होला, कति लामो टाइम थियो। तर ऊ जुन चाहिँ सिरानीमाथि सुत्यो, अब त्यो जङ्गलको बिचमा उसले सिरानीहरू केही थिएन। सो टाउको त अब हामीलाई जहिले पनि हामीलाई एउटा सिरानी चाहिन्छ नि त। सो उसले अलिकति एउटा ढुङ्गालाई ल्याएर यसो टाउको अडाएर सुतेको त त्यो ढुङ्गा चाहिँ कुन चाहिँ ढुङ्गा थियो भन्दाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ त्यही ढुङ्गा थियो जुन चाहिँ अब्राहमले जुन चाहिँ ढुङ्गालाई लिइकन एउटा वेदीलाई बनाएको थियो। अनि त्यो रात चाहिँ उसले यस्तो ड्रिम देख्यो। त्यो ड्रिममा चाहिँ त्यो ढुङ्गाको त्यहाँबाट चाहिँ नि एउटा के रहेछ, सिँढी रहेछ। अब सिँढीलाई हामी सिँढी भन्छौँ, अब नेपालीमा चाहिँ भर्याङ भन्छ, स्टेयरलाई भर्याङ भन्छ। के भन्छ अरे? भर्याङ। के भन्छ अरे? सो यस्तो भर्याङ थियो यी, यसलाई स्टेयर केसलाई चाहिँ भर्याङ भन्छ। सो तपाईँले नक्सामा देख्नुहुन्छ, it was like this. So यो यसो राम्रो उसले ड्रिममा के देख्यो भन्दाखेरि चाहिँ त्यो भर्याङमा चाहिँ एन्जल्सहरू ओहोरदोहोर गर्दै थियो, किनभने ऊ जुन चाहिँ ठाउँमा बेतेलमा सुतेको थियो त्यो ठाउँ चाहिँ it was the house of the Lord. So परमेश्वरको घर भनेको चाहिँ के हो याद छ? त्यो ठाउँ हो जहाँ चाहिँ हामीले हाम्रो अल्टरलाई बनाउँछौँ। तर अब यो अहिले चाहिँ हामी कुन चाहिँ कस्तो स्टोन चलाउँछ अरे अल्टर बनाउनुलाई? हजुर, लिभिङ स्टोन। लिभिङ स्टोन भनेको कस्तो रङको हुँदो रहेछ? हजुर, लिभिङ स्टोन चाहिँ म हो। भन त, लिभिङ स्टोन म हुँ। त्यसले गर्दा यो लिभिङ स्टोनमा चाहिँ तिमीले आफैलाई ट्याटु गर्छौ भनेको चाहिँ त्यो चाहिँ ह्यामर चलाएको जस्तै हो है। अरूको जस्तै तिमीले तरिकाहरू सिक्छौ भने चाहिँ त्यो चाहिँ तिमीले ह्यामर चलाएको जस्तै हो। अब ल चाहिँ के छ भन्दाखेरि नि, म तपाईँलाई एकपल्ट त्यो ल बताउनु पर्यो। अब यो कुरालाई सिक्दै गर्दाखेरि सिन्स हामी यसलाई अलिकति टाइम लिएर सिक्दैछौँ, अब यहाँभित्र भएको लेसनलाई बुझेन भने चाहिँ फेरि जस्ट एउटा इक्जाम्पल मात्रै हुन्छ। सो त्यस कारणले गर्दाखेरि म तपाईँलाई लेसन दिन चाहन्छु। हामीले प्रस्थानको किताब कतिमा छ भने नि, एकछिनलाई मैले नोट्समा छैन, तर भए पनि म एकपल्ट हेर्न चाहन्छु। प्रस्थानको किताबमा च्याप्टर 20, एक्सोडस च्याप्टर 20 को 22 देखि लिएर 24 देखि लिएर 26 सम्म, प्रस्थान 20 अध्यायको 24 देखि लिएर 26 पदसम्म। अब यहाँ जतिजना तपाईँहरू अरू अनलाइन जोडिनु भएको छ, तपाईँले सुन्दै हुनुहुन्छ, किन चाहिँ हामीले संसारको जस्तै नकल गर्नु हुँदैन? किन चाहिँ हामीले परमेश्वरको अल्टरमा चाहिँ संसारको कुराहरू मिसाउनु हुँदैन? किन मिसाउनु हुँदैन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ प्रभु येशू ख्रीष्ट चाहिँ हिजो, आज अनि सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ। कहाँ लेखेको छ बाइबलमा? कहाँ लेखेको छ? थाहा छ कसैलाई यहाँ? प्रभु येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ, कहाँ लेखेको छ बाइबलमा? कसलाई थाहा छ यहाँ हुनेहरूलाई? हिब्रू 13:8। गुड, हिब्रू 13:8। सो प्रभुले चाहिँ सुरुमा जुन कुरा भन्नुभयो मोशालाई, अब त्यही कुरा आजसम्म पनि अप्लाई हुन्छ। सो यहाँ के भन्नुभएको छ? यसरी लेखेको छ, मेरो निम्ति माटोको वेदी बनाएर तिमीहरूको होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गा, कुदेको ढुङ्गा भनेको बुझ्छ तिमीहरूले? बुझ्छ कुदेको ढुङ्गा? कुदेको ढुङ्गा भनेको चाहिँ जुन चाहिँ ढुङ्गालाई चाहिँ ह्यामरले हेर्काएर मिलाएको छ। अब ढुङ्गा त सेपलेस हुन्छ नि त, कोही चारपाटे हुनु पनि सक्छ है, कोही डल्लो हुन्छ, कोही तिनपाटे हुन्छ, के हुन्छ। सो अब त्यो वाल बनाउने मान्छेले चाहिँ, अब ढुङ्गाको वाल बनाउने मान्छेलाई चाहिँ डकर्मी भन्छ नेपालीमा। के भन्छ अरे? डकर्मी। डकर्मी भनेको चाहिँ ढुङ्गाको काम गर्नेलाई डकर्मी भन्छ। अब मैले नेपाली शब्द पनि सिकाउँदैछु है। अघि हामीले जुन चाहिँ स्टेयर केसलाई के भन्छ अरे नेपालीमा? भर्याङ। भर्याङ भन्छ। के भन्छ अरे? भर्याङ भन्छ। अब ढुङ्गाको काम गर्ने मान्छेलाई के भन्छ अरे? डकर्मी। ढुङ्गाको काम गर्ने मान्छेलाई के भन्छ? डकर्मी। काठको काम गर्नेलाई सिकर्मी भन्छ। के भन्छ अरे? सिकर्मी। ढुङ्गाको काम गर्नेलाई के भन्छ? डकर्मी। काठको काम गर्नेलाई सिकर्मी भन्छ। अब यो वर्ड पनि सिक्दै जाँदैछ हामीले सँगसँगै। सो त्यो कुदेको भनेको चाहिँ नि, कुद्नु भनेको चाहिँ अब ह्यामरले या चिसेल्स भन्छ भने छिनो भन्छ नेपालीमा, त्यसले हेर्काउँछ नि, त्यसले छाँट्छ नि, त्यसलाई चाहिँ कुद्नु भन्छ, कुद्नु भन्छ। सो यहाँ के भन्नुहुँदैछ भने प्रभुले, तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्छौ। अब त्यो ढुङ्गामा चाहिँ नि हाम्रो हतियार चल्यो भने चाहिँ के हुन्छ अरे? त्यो ढुङ्गा अशुद्ध हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ अब आज हामी लिभिङ स्टोन हो नि त, हामी चाहिँ को अरे? Living stone. अन्त तिमी लिभिङ स्टोनमा ट्याटु गर्दाखेरि चाहिँ के हुँदो रहेछ? त्यो लिभिङ स्टोन के हुँदो रहेछ? अशुद्ध हुन्छ। किनभने तिमी ट्याटुसँग जन्मेको हो, हजुर होइन नि, होइन। सो तिमीले चाहिँ के गर्दैछौ? लिभिङ स्टोनलाई चाहिँ तिमीले ट्याटु गर्ने कोसिस गर्दैछौ। लिभिङ स्टोनमाथि तिम्रो हतियार चलाउँदैछौ, तिम्रो पेन चलाउँदैछौ, तिम्रो इङ्क चलाउँदैछौ। हो, त्यो गर्दाखेरि चाहिँ ब्युटिफुल हुन्छ भनेको छैन बाइबलले। के हुन्छ अरे? के हुँदो रहेछ? अशुद्ध हुन्छ। सो गर्नुपर्ने रहेछ हजुर? जुममा हुनेहरूलाई सोध्नु पऱ्यो, गर्नुपर्ने रहेछ ट्याटु हजुर? कतिजना भन्छ ओ मेरो फुटबल स्टारले त गरेको छ, मलाई त फुटबल स्टार पुरा मनपर्छ नि, म गर्छु नि, उसले त गरेको छ। ऊ त अन्त कुनै कुन चाहिँ चर्चको पास्टरहरूले उसले त गरेको छ, उसले गरेको चाहिँ उसले नबुझेको हो, प्रभुमा आउनुभन्दा अगाडि उसले बुझेकै थिएन र गरिपठायो। अब मेटाउनु सक्दैन नि त, त्यसले गर्दा त्यो उसको शरीरमा छ। तिमीले चाहिँ नसिक्नु त्यो कुरालाई, बुझ्यौ? सो साथीले स्टिकरहरू लिएर आउँछ नि टाल्नु भनेर शरीरमा, नटाल्नु स्कुलमा, बुझ्यौ कुरा? तिमीले बुझ्दैछौ कुरा? सो यहाँ के भन्दैछ? यहाँ वचनले भन्दैछ, तिमीहरूले चाहिँ मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार, सबैजनाले भन्न त मेरो हतियार भन त, तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध बनाउँछौ। के बनाउँछ अरे? अशुद्ध बनाउँछ। परमेश्वरले अब म त अन्त त्यो गरेर नुहाउँछु त, शरीर नुहाएर त्यो शुद्ध हुनेवाला छैन। किन? तिमीले परमेश्वरले बनाउनु भएको ग्रान्ड डिजाइनलाई चेन्ज गर्यौ। मैले अघि फर्स्टमै भने नि, your eyes are beautiful, तिम्रो आँखा सुन्दर छ, तिम्रो कान राम्रो छ, तिम्रो नाक राम्रो छ। जुन चाहिँ कलरमा बनाउनु भएको छ, जुन चाहिँ तरिकाले प्रभुले बनाउनु भएको छ, it is beautiful, you don't have to change. त्यसलाई तिमीले बदलिनु हुँदैन, किनभने त्यसलाई बदलिनु खोज्नु चाहिँ के रहेछ? परमेश्वरको अगाडि चाहिँ के हुँदो रहेछ? त्यो अशुद्ध। सो कतिजनाले भन्छन् यस्तो नगर भनेर, कहाँ लेखेको छ बाइबलमा? डाइरेक्टली लेखेको छैन। अब हामी यसलाई स्पिरिचुअली अन्डरस्ट्यान्ड गर्छौँ, बुझ्यो कुरा? हाम्रो हतियार चल्नु हुँदैन। सो किन चाहिँ याकुब चाहिँ नि त्यो ठाउँमा जाने बित्तिकै सट्टै कनेक्ट भयो स्वर्गसँग? किन कनेक्ट भयो? किन उसले स्वर्गदूत देख्यो भन्दाखेरि चाहिँ याकुबको जीवन कस्तो थियो थाहा छैन हामीलाई, तर है अब हामीलाई अलिअलि चाहिँ थाहा छ, ऊ दाजुबाट भाग्दै थियो, दाजुको ब्लेसिङ्स चोरेको थियो उसले। सो अब टेक्निकली ऊ एक किसिमको चोर थियो, तर त्यो चोर पनि त्यो ठाउँमा आएर नि वेदीको शिर त्यो एउटा स्टोनमा यसो ढल्किँदाखेरि चाहिँ स्वर्ग खोलिएको देख्यो। किन भन्दाखेरि चाहिँ त्यो मान्छेको गुडनेसले गर्दा देखेको थिएन, त्यो ठाउँ चाहिँ it was the gate of heaven, त्यो चाहिँ स्वर्गको एउटा गेटवे थियो। सो जब पनि एउटा मान्छेले नि अल्टर बनाउँछ, आज नि तपाईँहरूलाई हामी भन्छौँ नि सधैँ, तपाईँले फ्यामिली अल्टरमा डिस्कस गर्नुहोस् है। कतिजनाले फेथफुल्ली डिस्कस गर्छ अनि पठाउँछ, तर कतिजना चाहिँ फेथफुल छैन, उनीहरूले मान्दैन त्यो कुरालाई। जस्ट तर नोट्स चाहिँ दामी लेख्छ तर प्र्याक्टिस नै गर्दैन। इभन फ्यामिलिजहरू पनि कतिजना फेथफुल नै हुँदैन, फेथफुल नै हुँदैन। अनि के हुन्छ, उनीहरूले प्र्याक्टिस नै गर्दैन, they don't practice.
जस्ट सुन्छ मात्रै। अनि के हुन्छ भने सुनेपछि चाहिँ अब उसले परमेश्वर आएको देख्दैन नि त, स्वर्गदूत उसको घरमा आएको देख्दैन नि त, देख्दैन। त्यो घरमा परमेश्वरको उपस्थिति नै आउँदैन। सो त्यो नआउँदाखेरि चाहिँ के हुन्छ, त्यहाँदेखि उसलाई बोरिङ लाग्छ एक दुई दिनदेखि। बाइबल त हो के हो साँच्चीकै, is it real है, साँच्चीकै हो के बाइबलमा भएको? त्यहाँदेखि एक दुई दिन अलिक ठुलो हुन्छ, कलेजमा पुग्छ, कुनै कहाँ पुग्छ, सबैजनाले के भन्छ, ओ त्यस्तो स्टोरी कहिले एन्जल पनि हुन्छ है, त्यस्तो भन्नु थाल्छ। अनि त्यसो भन्नु थालेपछि के भयो, अब उसले पत्याउनै छोड्छ। तर नि तिमीले साँच्चै नै if you follow this rule, तिमीले यो नियमलाई फलो गर्यो भने नि तिम्रो घरमा एन्जेलिक भिजिटेसन हुन्छ। चाहे तिमी घरमा एक्लै विश्वास गर्ने मान्छे मात्रै भयो भने पनि त्यो घरमा पनि हुन्छ। किनभने तिमीले चाहिँ के गर्यौ है, तिम्रो अब कतिजनाको फ्यामिली यस्तो हुन्छ नि, अब ऊ एक्लै प्रभुमा हुन्छ, अरू कोही पनि हुँदैन। ऊ फर्स्ट विश्वासी हुन्छ घरको, अरू कोही पनि हुँदैन। तर उसले चाहिँ मैले त गर्दै, मैले थाहै पाइनँ त, मेरो घरमा त हुँदै हुँदैन त, फेरि म अर्का घरमा जाँदा त हुन्छ त भन्छ नि। किन भएन छ? किनभने you don't understand this rule. यदि यो रुललाई तिमीले बुझ्यौ भने नि स्वर्ग चाहिँ उसको लागि खोलिन्छ, टक्कै खोलिन्छ। सो याकुब गएर ढल्केको मात्रै थियो, उसले स्वर्गदूत देखे। किनभने त्यो ठाउँ के थियो अरे? हजुर, त्यो चाहिँ बेतेल थियो। के थियो? बेतेल भनेको चाहिँ हिब्रू भाषामा बेत भनेको घर भनेको, एल भनेको परमेश्वर, बेत एल परमेश्वरको घर। बेत एल भने, बेत भनेको के अरे हिब्रूमा? हजुर, घर। घरलाई के भन्छ हिब्रूमा? बेत। बेत। ढुङ्गाको काम गर्नेलाई के भन्छ अरे नेपालीमा? काठको काम गर्नेलाई सिकर्मी। स्टेयरकेसलाई भर्याङ। ओके, हामीले आज चारवटा शब्दलाई सिक्यौँ, चारवटा शब्दलाई सिकेँ। So what are the four words that we learn today? अब यो तपाईँको असाइनमेन्टमा आउँछ, तपाईँले के के चाहिँ चारवटा शब्दलाई सिक्यो त्यो चाहिँ तपाईँले असाइनमेन्टमा लेख्नुपर्ने हुन्छ। सो तपाईँको असाइनमेन्टमा आउँछ, तपाईँले सिकेको चारवटा वर्ड्सलाई तपाईँले लेख्नुपर्ने हुन्छ। सो त्यो ठाउँमा उसले के देख्यो भन्दाखेरि चाहिँ स्वर्गदूतहरूलाई ओहोर दोहोर गर्दै गरेको देख्यो। सो परमेश्वरको घरको चाहिँ जहिले पनि एउटा एन्जल हुन्छ। अब लास्टमा बाइबलको लास्ट बुकमा गएर हेऱ्यो भने बुक अफ रेभलेसन खोल्नुहोस्, प्रकाशको पुस्तकलाई खोल्नुहोस्। Book of Revelation chapter 2 verse 1, chapter 2 verse 1। 7 times चर्चको एन्जल भनिकन त्यहाँ एक्सप्लेन गरेको छ, 7 पल्टसम्म। सो रेभलेसन च्याप्टर 2 verse 1 मा हेऱ्यो भने सबैले खोल्नुहोस्, यता जुममा हुनेहरूले पनि सबैले खोल्नुहोस्, युट्युबमा हुनेहरू पनि सबैले खोल्नुहोस्। रेभलेसन च्याप्टर 2 verse 1, प्रकाश 2:1 सबैले पाउनुभयो? ओके, के लेखेको छ त्यहाँ? यसो भनेर लेखेको छ, एफिससमा भएको मण्डलीको दूतलाई लेख भन्दैछ। कसलाई लेख्दैछ चिठी? To the angel of the church of Ephesus. English बाइबलमा त्यसै लेखेको छैन, के भनेर लेखेको छ? एन्जल छ कि छैन वर्ड? हजुर छ। के भनेर लेखेको छ? फर्स्ट लाइन पढ त।
To the angel of the church of Ephesus.
त्यति नै। To the angel of the church of Ephesus. So church भनेको चाहिँ अल्टर पनि हो, वेदी पनि हो, वेदी हो। सो एफिससमा भएको मण्डलीको दूतलाई लेख भनेको। सो तिम्रो घरमा नि तिमीले लिभिङ स्टोनले फ्यामिली अल्टरलाई तिमीले बिल्ड गर्यो भने चाहिँ त्यो लिभिङ स्टोन्सको अल्टरमा चाहिँ को आउँदो रहेछ फर्स्टमा? हजुर, एन्जल आउँछ। कस्तो हुन्छ तिम्रो घरमा? तिम्रो घरमा एन्जल छ भने कस्तो हुन्छ? तिमी पावरफुल हुन्छ नि, बिकम पावरफुल। किन? तिम्रो घरमा तिमीसँग को छ? एन्जल छ। अन्धकारले अब संसारको मान्छेले देख्दैन, अब डार्कनेसको किङडमले देखिहाल्छ। त्यसले गर्दाखेरि जब हामीले परमेश्वरको काम गर्छौँ नि, परमेश्वरको काम गर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले राखिदिनु भएको एउटा एन्जल छ मेरो घरमा।
मेरो परिवारमा एउटा एन्जल छ अनि त्यो एन्जलले चाहिँ आज यो मेरो पक्षमा काम गर्छ भनिकन हामीले बुझ्नुपर्छ। तर त्यो एन्जल चाहिँ लिभिङ स्टोनले बनिएको अल्टर छ भने मात्रै आउँछ। सो मैले भनेको चाहिँ हेर्नुहोस् है, अब कसैले पनि कन्फ्युज नहुनुहोस् है, फेरि ढुङ्गा ल्याएर नबनाउनुहोस् नि भोलिदेखि, फेरि माटो ल्याएर बनाउनु पर्छ भनेको होइन। लिभिङ स्टोन भनेको चाहिँ को रहेछ हजुर? त्यो लिभिङ स्टोनमा चाहिँ के चलेको हुनु हुँदैन अरे? के चलेको हुनु हुँदैन? मान्छेको हात हतियार चलेको हुनु हुँदैन हो। त्यसले गर्दाखेरि हामी आफैलाई नै प्योर राख्नु इम्पोर्टेन्ट छ। प्योर स्वर्ग चाहिँ झुकिँदैन नि त। अब संसारको मान्छे चाहिँ झुकिन्छ, तर स्वर्ग चाहिँ नि तिम्रो जीवन इम्प्योर छ भने स्वर्गले चिनिहाल्छ इम्प्योर छ। अन्त त जब बाइबलमा हामी हेर्छौँ नि, जब एलियाले नि अल्टर बनाएको छ, अल्टरलाई उसले 12 गाग्री पानी खनाएर धुएको छ, किनभने त्यो अल्टर मैला भएको थियो, मैला भएको थियो। त्यस्तै प्रकारले हामीले परमेश्वरको वचनको पानीले यो अल्टरलाई हामीले धुन जरुरी छ। हाम्रो हार्टलाई, हाम्रो लिभिङ स्टोन्सहरू पनि पखालिनु जरुरी छ। जब त्यो लिभिङ स्टोन पखालिन्छ त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो अल्टरले चाहिँ परमेश्वरलाई महिमा दिन्छ। त ओके, मैले तपाईँलाई च्याप्टर 2 भर्स 1 मा देखाएँ, फेरि 2 भर्स 8 मा to the angel of the church of Smyrna, स्मर्नाको मण्डलीको स्वर्गदूत छ। फेरि 2 को 8 मा, 2 को 12 मा फेरि अर्को एन्जल छ। फेरि 2 को 18 मा फेरि अर्को एन्जल छ। 3 को 1 मा अनि 3 को 7 मा। सो तपाईँले 7 एन्जल्स देख्नुहुन्छ, 7वटा स्वर्गदूतहरूलाई देख्नुहुन्छ तपाईँले, 7 एन्जल्स। सो एभ्री चर्चको, एभ्री फ्यामिली अल्टरको चाहिँ के हुँदो रहेछ वास्तवमा? के हुन्छ? एन्जल हुन्छ। सो कतिजनालाई मनपर्छ यहाँ सोध्नु पर्यो, तिम्रो घरमा नि एन्जल आएको? हजुर, सबैलाई मन पर्दो रहेछ, सबैलाई मन पर्दो रहेछ। मेरो घरमा पनि एन्जल आओस्, म पनि मनपर्छ। तर त्यो एन्जल चाहिँ जतासुकै चाहिँ आउँदैन। फेरि ट्रु अल्टरमा, साँच्चीकै फ्यामिली रियल अल्टरमा मात्रै आउँछ। सो परमेश्वरको वचनले चाहिँ कुन चाहिँ रियल हो भनेर हामीलाई बताएको छ, त्यही नै गर्नुपर्छ। हेर्नुहोस्, आज यो कुरालाई अलिकति सिकाउँछु ल। अब तपाईँहरूले यहाँ सिक्नु हुँदैछ नि अहिले ट्रेनिङमा, अगाडिबाट तपाईँले वर्सिप लिड गरेको देख्नुहुन्छ, अगाडिबाट आराधना गरेको देख्छ है। कतिजनालाई चाहिँ नि हो त्यो मजा लाग्छ, यस्तो माइक पक्रिरहेको स्टाइल है, यस्तो गिटार यस्तो गरेर बसिरहेको स्टाइल, यस्तो किबोर्डमा गएर फोटो खिचिहाल्छ, गिटार यस्तो बजाउनु जानेन भने पनि फोटो खिचिहाल्छ गिटारसँग। उसलाई त्यो मन परिरहेको छ। अब त्यो चाहिँ उसलाई के मन पऱ्यो भने स्टाइल मात्रै मन परेको, स्टाइल मात्रै मन परेको हो। तर त्यो यो वर्सिपको ठाउँमा आउनुको लागि चाहिँ you have to be prayerful. तिमी प्रार्थना गरेर आउनुपर्ने हुन्छ। आज म तपाईँहरूलाई वचन सिकाउनु आउँदैछु। I was praying दिनभरि, आज दिउँसो म प्रार्थना गर्दै थिएँ, किनभने यो मिटिङमा मैले भरे बोल्नुपर्छ। मैले त्यत्तिकै मेरो एक्सपिरियन्समा बोल्नु पाउँदिनँ। That is the rule of the kingdom. म आज पनि बिहानै उठेर पनि प्रार्थना गर्दै थिएँ, किन मैले यत्रोजनासँग बोल्नुपर्छ। अब कतिजनालाई चाहिँ यसरी बोल्नुपर्ने रहेछ, यसरी आइप्याड राख्नुपर्ने रहेछ, एउटा भएन भने दुईवटा राख्नुपर्ने रहेछ, त्यहाँदेखि बाइबल पनि राख्नुपर्ने रहेछ, माइक्रोफोन पनि राख्नुपर्ने रहेछ, यस्तो टेबल हुनुपर्ने रहेछ। उसले त्यति मात्रै सिक्छ। अब यतिले केही पनि हुँदैन। रियल कुरा चाहिँ अनोइन्टिङ हो, अभिषेक चाहिँ साँच्चीकै कुरा हो, रियल थिङ चाहिँ। यो सबै छ र पनि अनोइन्टिङ छैन भने केही न केही हो। यो सबै छ तर पनि लभ छैन भने त्यो केही पनि होइन। सो के हुन्छ, जहिले पनि हामीले यो कुरालाई गर्दै गर्दाखेरि चाहिँ स्पिरिट एन्ड ट्रुथमा गर्नु भनेको चाहिँ त्यो बुझ्दैछ नानीहरूले? हजुर, हाम्रो वर्सिप टिमले बुझ्दैछ कुरा? बुझ्दैछ? बुझ्दैछ वर्सिप टिमले, मिडिया टिमले बुझ्दैछ कुरा? It has to be in spirit and truth. यदि त्यो भएन भने चाहिँ त्यहाँ आउनुहुन्न। सो बाइबलमा हामी थुप्रो मान्छेहरूले अल्टर बनाएको देख्छौँ। अनि फर्स्ट किङ च्याप्टर 18मा एलियाले अल्टरलाई बनाइकन धुएको छ।
पखालेको छ। किन पखालेको भन्दाखेरि चाहिँ त्यो अल्टर चाहिँ मैला हुनु हुँदैन, it has to be very clean, सफा हुनुपर्छ। सो इभन फिजिकली पनि तपाईँले प्रार्थना गर्ने ठाउँ एकदम क्लिन हुनुपर्छ। यहाँ हामीले किन खानेकुरा ल्याउनु दिँदैन यो हलमा? किन हामी खानेकुरा ल्याउनु दिँदैन? उहाँ तल सबै स्टेयर केस भर्याङको त्यहाँदेखि मुनि भन्छौँ हामी राख्यो भने। किन त्यसो भनेको भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरलाई दिएको ठाउँ हो, सफा हुनुपर्छ। तिमीहरूले अन्त त यहाँ काम गरिसकेर तिमीहरूले के के छरेको छ सबै टिप्नु लगाएको, बाङ्गो टेढो भएको चिजलाई सबै सिधा गर्नु लगाएको। किन? किनभने यो एउटा ठाउँ पनि हो जहाँ हामी प्रभुलाई वर्सिप गर्छौँ। सो यो मैला हुनु हुँदैन, it has to be very clean. बुझ्यो? अबदेखि तिमीहरूको प्रार्थना गर्ने ठाउँ एकदमै सफा राख्नु, keep it very clean, neat and clean राख्नु, सफा राख्नु। खायो जुठो छोड्ने ठाउँ हुनु हुँदैन। This is not the place. यहाँ आएर नजिस्क भन्छ नि हामी, किन भनेको? किनभने यो एउटा परमेश्वरले अब याकुबले अघि अघि उता ढाँट्दै गरेको ठाउँमा स्वर्गदूत देखेको थियो? हजुर, देखेको थिएन नि। उसले झुट बोल्दै गरेको ठाउँमा देखेको थियो? देखेको थिएन। कहाँ देख्यो उसले स्वर्गदूतलाई? हजुर, बेतेलमा देख्यो नि त। किन? त्यो ठाउँमा चाहिँ परमेश्वरको लागि डेडिकेटेड गरेको ठाउँ थियो, त्यो डेडिकेट गरेको ठाउँ हो। सो हाम्रो जीवनलाई पनि ट्रुली यदि हामी प्रभुको सेवा गर्नुलाई डेडिकेट गर्छौँ भने चाहिँ नि हाम्रो लागि एन्जेलिक भिजिटेसन हुन्छ। तर याकुबको लाइफमा चाहिँ के भयो भन्दाखेरि चाहिँ याकुबको लाइफ त त्यस्तो राम्रो थिएन, it was wrong life थियो त्यति बेला। तर भए पनि उसले देख्यो त्यो दिन, किनभने God was trying to speak to him. अनि ऊ कहाँ, प्रभु चाहिँ कहाँ बोल्नुभयो? अघि उसकै घरको ठाउँमा त्यो उसको दाजुको कुर्कुचा पक्रिँदै गर्दाखेरि बोलेको थिएन, तर जब ऊ चाहिँ परमेश्वरको घरमा आयो, त्यसले गर्दाखेरि we have to learn to come into the presence of God. त्यस कारणले चाहिँ हामीले परमेश्वरको उपस्थितिमा आउन सिक्न पर्छ। याकुबले भनेको छ परमेश्वरको नजिक आऊ, come near to God and he will come near to you. तिमी परमेश्वरको नजिक आऊ र उहाँ तिम्रो नजिक आउनुहुन्छ। सो हामी चाहिँ प्रभुलाई मात्रै बोलाउँछ, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, यहाँ आउनुहोस्, प्रभु यहाँ आउनुहोस्, प्रभु यहाँ आउनुहोस्। होइन, बाइबलले हामीलाई सिकाएको छ हामी परमेश्वरको नजिक पहिला जान्नुपर्छ। अब यो भर्स कहाँ छ यो तपाईँले खोजेर निकाल्नुपर्ने हुन्छ। तिमी परमेश्वरको नजिक आऊ र परमेश्वर तिम्रो नजिक आउनुहुन्छ। Where is it written? कहाँ लेखेको छ यो? सो अहिले मलाई परेन बताउनु, तपाईँको फिडब्याकमा, तपाईँको असाइनमेन्टमा तपाईँले बताउनु पर्ने हुन्छ। तिमी परमेश्वरको नजिक आऊ र उहाँ तिम्रो नजिक आउनुहुन्छ। सो यहाँ अहिले मैले सिकाइरहेको छु कसरी बस्छ एउटा सिपाही, कसरी बस्छ हामीले सिकिरहेको छौँ। हामी बस्नु नै जानेको छैनौँ भने त प्रभुको उपस्थितिमा कहाँ आउन सिक्छौँ र? है, हामी सिपाही भएर चाहिँ पेन खेलाउँदै उडाउँदै मुखमा हाल्दै, है, मुखभरि त्यो पेनले ब्रस गर्छ, हामीले टुथब्रस गर्छ हजुर। अनि त्यसो भए किन तिमीहरूले पेन मुखमा हालेको? भरे खानाको बदली पेन दिँदा हुन्छ? हजुर, हुँदैन रहेछ है। अब पेन मुखमा हालिहाल्ने चाहिँ खानाको बदली पनि अब घरमा पनि पेन मुखमा हालिरहने आदत छ भने चाहिँ त्यो बिहानको ब्रेकफास्ट चाहिँ पेन सर्भ गर्नुपर्ने रहेछ। सो हामीले कतिवटा पोइन्ट सिकिसक्यौँ अहिलेसम्म है। अल्टर, यीशु ख्रिस्ट आउनुभन्दा अगाडि अल्टर चाहिँ कस्तो बनाउँथ्यो अरे? केस केसको बनाउँथ्यो अरे? ढुङ्गा र माटोको, साँच्चीकै लिटरली। अब प्रभु यीशु ख्रिस्ट आइसक्नु भएपछि चाहिँ अल्टर केसको बनिन्छ? Living stone. Living stone को हो?
हामी
है, लिभिङ स्टोन म हो, म। सो एउटा लिभिङ स्टोन जब अर्को लिभिङ स्टोनसँग जोडिन्छ त्यसले के बनाउँछ भनेको छ? परमेश्वरको घर बनाउँछ भनेर लेखेको छ। अब त्यो भर्स चाहिँ तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किन चाहिँ हामीले संसारको तरिकाहरूलाई सिक्नु हुँदैन? सोध्नु पर्यो यहाँ हुने छोराछोरीहरूलाई, किन चाहिँ हामीले संसारको तरिकालाई सिक्नु हुँदैन? हाम्रो आराधनामा, हाम्रो प्रशंसामा, हाम्रो सिकाइमा किन सिक्नु हुँदैन?
किनभने संसारको कुरा डिमोनिक छ।
ओके, संसारको कुरा डिमोनिक छ। अरू किन नसिक्नु? के गर्छ अरे संसारको कुराले? अल्टरलाई के गर्छ? अशुद्ध बनाउँछ, डिफाइल गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले संसारको कुरा सिक्नु हुँदैन। मैले तिमीहरूलाई भन्दै थिएँ, तिम्रो यो आइज are beautiful, प्रभुले जस्तो बनाउनु भएको छ नि त्यत्तिकै ब्युटिफुल छ। तिम्रो केस ब्युटिफुल छ, प्रभुले जस्तो बनाउनु भएको छ त्यत्तिकै तिमीलाई राम्रो लाग्दैन होला तर भए पनि ब्युटिफुल छ। Even if you don't like, yet it is beautiful. तिम्रो नाक ब्युटिफुल छ, तिमीलाई मन नपऱ्यो भने पनि ब्युटिफुल नै छ। तिमीलाई मन नपर्ने चाहिँ तिम्रो पर्सनल ओपिनियन हो, it's not the opinion of God. So जस्तो बनाउनु भएको छ, जत्रो बनाउनु भएको छ त्यो चाहिँ सुन्दर छ। तर हामी संसारको तरिकालाई सिक्यौँ भने चाहिँ we try to change things, हामी बदलिने कोसिस गर्छौँ। ओके, सो हामीले सेकेन्ड यो देख्यौँ है। हामीले थर्डमा हामी कहाँ देख्छौँ भन्दाखेरि थर्डमा फेरि हामी एन्जललाई देख्छौँ, जजेस च्याप्टर 6 मा देख्छौँ। किन मैले यो तपाईँलाई एन्जल्सहरू देखाएको भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ विश्वास नै गर्दैन नि त। सो त्यो विश्वास नगर्ने टिचिङलाई चाहिँ नि टिचिङ अफ सदुकी भन्छ, सदुकीको शिक्षा भन्छ। स्वर्गदूतलाई विश्वास नगर्ने शिक्षालाई चाहिँ कसको शिक्षा भन्छ अरे? सदुकीको शिक्षा भन्छ। बाइबलमा लेखेको छ सदुकीहरूले चाहिँ स्वर्गदूत, आत्मा, चङ्गाई, छुटकारा यस्तो हुन्छ भनेर केही पनि विश्वास गर्दैन। अब यो चाहिँ तपाईँको फ्यामिली अल्टरमा फाइन्ड गर्नुहोस्, सदुकीहरूले यो विश्वास गर्दैन भनेर कहाँ लेखेको छ? यो चाहिँ तपाईँको फ्यामिली अल्टरमा डिस्कस गर्नुहोस्। यो पनि क्विज हो अब तपाईँलाई। सो मैले तपाईँलाई थुप्रो आज एसाइनमेन्ट दिँदैछु, किन आजको टिचिङ अलिकति गहिरो छ, अलिकति अर्को ठुलो लेभलको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यदि यो टिचिङलाई आज हामी सिक्दैछौँ भने चाहिँ हामी आफै पनि अब एकदम अलर्ट हुनु पर्यो। तिमी रियल कुरा गर्नु चाहन्छौ भने चाहिँ, अब तिमी जस्ट अब गर्नै चाहँदैन भने त मलाई केही भन्नु छैन। तिमी जस्ट हेर्नु मात्रै आएको, नक्सा मात्रै हेर्नु आएको भने त्यो you are most welcome. तर यदि तिमी लडाइँ गर्नु आएको हो भने चाहिँ you have to understand the rule. तिमीले नियमलाई बुझ्नुपर्छ। तिमीले नियम बिना, बाइबलमा लेखेको छ, नियम बिना नदौडिकन कसैले पनि इनाम पाउँदैन भनेर लेखेको छ। पहिलो कोरिन्थी 9 अध्यायमा लेखेको छ। नियम बमोजिम गेमलाई खेलेन भने कसले पनि जित्दैन भनेको छ। तिमी फुटबल खेल्यौ अरे अनि आफ्नै पोस्टमा गोल हालेर हुन्छ? हजुर, अन्त मैले गोल नै हालेँ त भनेर हुन्छ? हुन्छ? अब मैले आफ्नै पोस्टमा गोल हालेँ, गोल त हालेँ नि त जे भए पनि भनेर हुन्छ? के भन्छ त्यसलाई? त्यस्तो गोल हालेलाई के भन्छ? हजुर, सुसाइड गोल भन्छ। त्यति मात्रै भन्दैन, त्यसलाई ट्रेटर भन्छ, त्यो मान्छेलाई धोकेबाज भन्छ। किन आफ्नै पोस्टमा गोल हाल्छ। एकपल्ट त मिस्टेक भएर हालिपठायो, तर एभ्री टाइम उसले के गर्छ? आफ्नै पोस्टमा हाल्यो। अन्त के भन्छ? ओ म त आमा गोल्डन बुट पाउने हो नि। दिन्छ त्यो मान्छेलाई गोल्डन बुट? हजुर, दिँदैन। उसको खुट्टाको बुट पनि झिकिदिन्छ। गोल्डन बुट त कुरै नगर्दा पनि हुन्छ, उसले लगाएको बुट पनि झिकिदिन्छ। अर्को पालिदेखि टिमबाट के हुन्छ? ऊ आउट हुन्छ नि। किन? उसले he didn't play according to the rule. Rule अनुसार अगाडि अर्को मान्छेले फुटबल खेल्दै लाँदैछ, पछाडिबाट ठेलेर लडाइदियो भने उसलाई विनर भन्छ? उसले के पाउँछ? हजुर,
येलो कार्ड कि रेड कार्ड?
उसले फर्स्टमा येल्लो कार्ड पाउँछ, त्यहाँदेखि सेकेन्डमा के पाउँछ? रेड कार्ड पाउँछ, आउट हुन्छ, त्यहाँदेखि ऊ खेल्नु पाउँदैन। किन? नियम बमोजिम खेलेन। सो स्पिरिचुअल कुरा पनि त्यही हो। यदि परमेश्वरको कुरा गर्नु चाहन्छ भने you have to go by the rules. नियम बमोजिम नखेलिकन ओ परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मलाई उन्नति दिनुहुन्छ, मेरो प्रार्थनाको उत्तर आउँछ, आउँदैन। That is a lie. शैतानको झुट हो त्यो चाहिँ। That is a lie from the enemy. So you have to go according to the rule. So अर्को कुरा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ एभ्री अल्टरको चाहिँ के हुन्छ अरे? एभ्री अल्टरको के हुँदो रहेछ? स्वर्गदूत हुन्छ। एभ्री चर्चको के हुन्छ? स्वर्गदूत हुन्छ।
तिम्रो घरमा तिमीले अल्टर बनाएको छौ, तिमी चाहिँ परमेश्वरको घर हो भने चाहिँ तिम्रो पर्सनल एन्जल हुन्छ, पर्सनल एन्जल हुन्छ। अब एउटा टिचिङ छ बाइबलमा, त्यसलाई सदुकीको शिक्षा भन्छ। सदुकीको शिक्षाले चाहिँ स्वर्गदूत हुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ, पवित्र आत्मा हुन्छ, पवित्र आत्माको दान वरदान हुन्छ, यो केही पनि विश्वास गर्दैन। यो चाहिँ बिब्लिकल टिचिङ होइन, यो चाहिँ सदुकीको शिक्षा हो, सदुकीको शिक्षा हो। त्यस कारणले गर्दाखेरि तिमीलाई यो सदुकीको शिक्षामा तिमी पर्नु पर्दैन। You don't have to get inside of it. यदि कसैले तिमीलाई त्यो भन्छ भने चाहिँ तिमीले पत्याउनु पर्दैन, तिमीले चिन्नुपर्छ यो चाहिँ कसको शिक्षा रहेछ। हजुर, सदुकीको शिक्षा। ए ओके, thank you. Angel हुँदैन त, पवित्र आत्मा त हुँदैन त, बाइबलको गिफ्टहरू हुँदैन त भनेर कसैले भन्यो भने चाहिँ तिमीले बुझ्नु पर्यो यो चाहिँ प्रभुको शिक्षा होइन, कसको शिक्षा हो? सदुकीको शिक्षा हो। You don't have to take it. अब यदि तिमीले त्यसलाई लियो भने चाहिँ के हुन्छ भने नि, एन्जल्सहरूले तिम्रो पक्षमा कहिले पनि काम गर्दैन, कहिले पनि काम गर्दैन। किन? तिमीले विश्वास नै त गर्दैनौ। विश्वास नै नगर्ने, बिना विश्वास त परमेश्वरलाई खुसी नै पार्न सक्दैन कसैले पनि। प्रभुको कुरा भन्छ फर्स्ट थिङ नै फेथ हो, विश्वास हो। हिब्रू 11:6 भन्छ बिना विश्वास कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। सो अब तपाईँलाई म अर्को एन्जललाई देखाउँदैछु। यो एन्जल बाइबलमा हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ जजेस च्याप्टर 6 मा देख्छौँ, न्यायकर्ता 6 अध्यायमा। यो एन्जल कस कहाँ देखा परेको थियो भन्दाखेरि चाहिँ यो एन्जल चाहिँ गिदोन कहाँ देखा परेको थियो। सो यो एन्जल गिदोन कहाँ देखा परेको छ, जजेस च्याप्टर 6। सो गिदोन चाहिँ उसले लुकेर दागको कोलमा उसको फसललाई कुट्दै थियो, त्यति बेला एउटा स्वर्गदूत देखा पर्यो। सो यो स्वर्गदूत चाहिँ यस्तो पखेटा भएको स्वर्गदूत थिएन, it was like a man. So अहिलेसम्म जति पनि स्वर्गदूत हामीले देख्यौँ नि, त्यो हरेक एन्जल चाहिँ को जस्तो थियो? मान्छे जस्तै थियो, मान्छे जस्तै थियो। सो थुप्रो किसिमको स्वर्गदूत छ, एउटा चाहिँ मान्छे जस्तै। सो हामीले चाहिँ त्यो मान्छेले ड्रइङ गरेर पखेटा भएको स्वर्गदूत उड्दै गरेको देख्छौँ, त्यो स्वर्गदूतहरूको अर्कै क्याटेगोरी छ। तर मोस्ट अफ the time कतिपल्ट तिमीले नि स्वर्गदूतलाई देख्यो भने चिन्दैनौ पनि यो स्वर्गदूत हो भनिकन, स्वर्गदूत हो भनिकन चिन्दैन पनि। मेरो पनि लाइफमा एउटा एन्काउन्टर भएको छ जहाँ मैले स्वर्गदूतलाई देखेँ, चिनिनँ फर्स्टमा चाहिँ चिनिनँ, तर मैले बादमा चाहिँ थाहा पाएँ। म एक ठाउँमा गएको थिएँ, अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ क्यालकटामा गएको थिएँ, अनि क्यालकटामा म एउटा कामले गएको थिएँ। अनि त्यो कामले जाँदै गर्दाखेरि चाहिँ मेरो काम सक्दा सक्दै निकै रात पऱ्यो, मलाई पुरा भोक लागिरहेको थियो। अनि भोक लाग्दै गर्दाखेरि चाहिँ मेरो पाला त्यो बाटोमा स्ट्रिट फुडमा गएर किनेर खाँदै थिएँ। खाँदै गरेको बेलामा एउटा मान्छे आयो, एउटा लेडी जस्तै, यसो हेर्दाखेरि केटी जस्तै त मैले याद गरिनँ बेसी, केटी थियो केटा थियो, तर यस्तो एकदमै पुरानो लुगा लगाएको। अनि उसले कुनै के भन्दै थियो त्यो दोकानेलाई, अनि उसले के भनेको थाहै भएन। अन्त मैले पनि उसले के भन्दैछ सुन्ने कोसिस गरेँ, मैले पनि बुझिनँ के भने भन्यो। म चाहिँ त्यो दोकानबाट खाएर जानु हतार थियो, मलाई अर्को ठाउँमा पुग्नुपर्ने थियो। अनि त्यति बेला मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ त्यो दोकानको मान्छेलाई चाहिँ मैले एक्स्ट्रा पैसा दिएँ, अनि उसलाई पनि भोक लागेको छ होला, उसलाई पनि देऊ ल भनेर भने है। अनि म जस्ट 5-6 कदम मात्रै अगाडि गएको थिएँ, मलाई पवित्र आत्माले के विटनेस गर्नुहुन्छ त्यो तैँले देखेको चाहिँ एन्जल हो भनिकन। अब जस्तो 5-6 स्टेप्समा यसो फर्केर हेरेको त त्यहीँको त्यहीँ त्यो थिएन, त्यो मान्छे एकैछिनमा थिएन, तर मैले चाहिँ देख्दाखेरि मान्छे नै देखेको। सो it was not, त्यसको विङ पनि थिएन, केही पनि थिएन, एउटा अर्डिनेरी मान्छे जस्तै थियो। अनि म यति साह्रो थाकिरहेको थिएँ त्यति बेला, जब पवित्र आत्माले त्यो कुरा मलाई विटनेस गर्नुभयो, मेरो अघि थाकेको त कहाँ हरायो हरायो एकैछिन यति साह्रो फ्रेस भएर आएँ म। सो कतिपल्ट त्यो स्वर्गदूतहरू जो हामी देख्छौँ ऊ चाहिँ पखेटै भएको चाहिँ हुँदैन, त्यो चाहिँ हाई ऱ्याङ्किङ एन्जल्सहरू छ। सो त्यस कारणले गर्दाखेरि तपाईँले पखेटा भएको देख्नु भएन भने चाहिँ, तपाईँले देख्नु भएन भने चाहिँ त्यो चाहिँ होइन भनेर चाहिँ ए स्वर्गदूत होइन रहेछ। सो अब चाहिँ हामी चिनाउँदैछौँ नि तपाईँलाई, we are teaching you. त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस्, यो न्यायकर्ताको किताब 6 अध्यायमा एउटा स्वर्गदूतलाई देख्यो। त्यो स्वर्गदूत चाहिँ यस्तो थियो, गिदोनले देखेको स्वर्गदूत। So it was like this, so it was like a man, त्यो एउटा मान्छे जस्तै थियो, मान्छे जस्तै थियो। अनि यो तपाईँले अर्को मान्छे दुईजनालाई देख्नुहुन्छ, एउटा चाहिँ सेतो ड्रेसमा। अब यो सेतो ड्रेसमा चाहिँ बुझ्नुको लागि ड्रइङ मात्रै हो खासमा। It was like an ordinary man, मान्छे एउटा साधारण मान्छे जस्तो थियो। अनि त्यो मान्छे अर्को चाहिँ गिदोन हो। अब यो ड्रइङ मात्रै है, साँच्चीकै गिदोन यस्तो थियो, साँच्चीकै स्वर्गदूत यस्तो थियो भनेको होइन। यो चाहिँ बुझोस् भनेर नक्सा देखाएको, किनभने कोही कोही बेला हामी नक्सा देख्यो भने चाहिँ बुझ्छौँ। सो गिदोनले चाहिँ लुकेर डरले आफ्नो अन्न कुट्दै थियो। त्यति बेला एउटा स्वर्गदूत ऊ कहाँ के भयो, देखा पर्यो, देखा पर्यो। सो मैले तपाईँलाई अहिलेसम्म कतिवटा एन्जल देखाइसकेँ हजुर? कतिवटा हेरिसक्यो? पहिलो कसको कुन चाहिँ एन्जल देख्यो हामीले? लुतको घरमा देख्यौँ होइन। दोस्रो हामीले कुन चाहिँ देख्यौँ? याकुबको एन्जल देख्यौँ, याकुबले देखेको स्वर्गदूत देख्यौँ। थर्डमा हामीले कसको स्वर्गदूतलाई देख्यौँ? गिदोनको। सो म तपाईँलाई लस्करै बताउँदै लाँदैछु सबै बाइबलमा भएको क्यारेक्टर जहाँ चाहिँ स्वर्गदूतहरू देखा परे and they were like man, उनीहरू मान्छे जस्तै थियो। सो आज हामीले एउटा की लेसन चाहिँ के सिक्यौँ त? महत्त्वपूर्ण शिक्षा चाहिँ के सिक्यौँ? अल्टर। हरेक अल्टरको चाहिँ के हुन्छ अरे हजुर? एन्जल हुन्छ। सो हामी सबैजनालाई मन पर्दो रहेछ एन्जल भएको चाहिँ। एन्जल हुनु भने चाहिँ तिम्रो अल्टर ठिक हुनुपर्छ। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि अल्टर चाहिँ कसरी बनाउँथ्यो? केले बनाउँथ्यो? माटो कि त ढुङ्गाको बनाउँथ्यो। अब येशू ख्रीष्ट आइसक्नु भएको बादमा चाहिँ हामी केसको बनाउँछौँ? लिभिङ स्टोनको बनाउँछौँ। अनि लिभिङ स्टोन चाहिँ को हो? आफै हो, हामी आफै, म हो, तपाईँ हो। सो जब लिभिङ स्टोन एउटासँग अर्को जोडिन्छ त्यो चाहिँ के बनिन्छ अरे? It becomes the house of the Lord. परमेश्वरको घरलाई चाहिँ हिब्रू भाषामा के भन्छ अरे? बेथ एल। बेथ भनेको के हो हजुर? एल भनेको
एल भनेको लर्ड।
परमेश्वर। सो बेथ भनेको घर, एल भनेको परमेश्वर, बेथ एल, बेथ एल। सो हामी सबैजनाले आज के बनाउँदैछौँ? यहाँ लिभिङ स्टोनहरू जोडिकन के बनाउँदैछौँ? बेथेल। सो जुममा पनि जोडिरहेको छ, युट्युबमा पनि जोडिरहेको छ। अब लिभिङ स्टोन्सहरू चाहिँ जब जोडिन्छ तब के बनिन्छ? परमेश्वरको घर। तर त्यो स्टोन चाहिँ कस्तो हुनुपर्छ अरे? प्योर हुनुपर्छ, प्योर ओरिजिनल हुनुपर्छ। सो त्यत्तिकै सब जुन चाहिँ सुकै स्टोन ल्याएर चाहिँ हुँदैन, it has to be a living stone. So तपाईँ घरमा एक्लै छ भने पनि, तपाईँ एक्लै विश्वासी छ भने पनि, yet you can have your Bethel. So त्यसले गर्दाखेरि don't worry, ओ मेरो त छैन त, अन्त कोही पनि छैन त, परिवारमा म एक्लै छु। तपाईँ you become the living stone. अनि त्यो लिभिङ स्टोनमा चाहिँ प्रभु आउनुहुन्छ, will come and visit. उहाँ मात्रै होइन, पहिला कसलाई पठाउनुहुन्छ? स्वर्गदूतलाई पठाउनुहुन्छ। सो हामीले यहाँसम्म सिकेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू अब प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो हात जोड्नुहोस्। अहिले नोटबुकहरू नथन्काउनुहोस्। प्रार्थना गर्नु भनेपछि चाहिँ हात जोडिहाल्नुहोस्। प्रार्थना गरिसकेर मिलाउँदा हुन्छ अरू कुराहरू। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँको वचनको लागि, तपाईँको सामर्थ्यको लागि, तपाईँले दिनुभएको शिक्षाको लागि। र यो वचनले, यो सामर्थ्यले, यो शिक्षाले चाहिँ हामी हरेकको जीवनमा ठुलो सुधार आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। आज यस वचन सुनेर हामी आफैलाई धोका दिने होइन, तर हामी चाहिँ कुनै पनि हात हतियार नपरेको हामी लिभिङ स्टोन्स बन्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले सिक्यौँ। अनि प्रभु, यो लिभिङ स्टोन्सलाई हामीले थुप्रोपल्ट संसारको कुराहरू सिकेर मैला बनाएका छौँ, तर आज तपाईँको वचनको पानीले पखालेको छ। धन्यवाद। जसरी एलियाले 12 गाग्री पानी हाल्नु लगायो घरि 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 घरि, जबसम्म त्यो सफा भएन।
जबसम्म त्यो एकदमै सही भएन उसले पखाल्नु लगाइरह्यो। त्यस्तै प्रकारले हामी पनि वचनको पानीले पखालिँदैछौँ। तपाईँको वचनले भन्छ तपाईँले मण्डलीलाई चाहिँ पानी र वचनद्वारा धोइकन शुद्ध पार्नुभयो भनिकन। प्रभु, आज जसरी हामीले सिक्यौँ, हाम्रो जीवनको वेदीहरूमा प्रभु तपाईँले राखिदिनु भएको प्रभु सेवा गर्ने आत्माहरू अब तपाईँले खटाइदिनुहोस् अनि त्यो ठाउँमा प्रभु तपाईँ स्वयं आइदिनुहोस्। हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद। आज सिकेको वचन अनुसार हामी हरेकको हृदयहरू तयारी भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्छु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।